नेकपा एमालेको 11औं महाधिवेशन नजिकिँदै जाँदा पार्टीभित्र शक्ति समीकरण एकाएक बदलिँदै गएको छ। विशेषतः अध्यक्ष पदमा केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलबीच देखिएको प्रतिस्पर्धाले नयाँ राजनैतिक द्वन्द्व सिर्जना गरेको छ। तर यस प्रतिस्पर्धा भन्दा ठूलो चासो अहिले उपाध्यक्ष विष्णु पौडेलको अन्तिम निर्णय हो, किनकि उनको समर्थनले महाधिवेशनको समीकरण नै उल्ट्याउने सम्भावना उच्च छ। पौडेल लामो समयदेखि ओलीका नजिकका नेता गनिन्थे। आठौं महाधिवेशनदेखि लगातार ओलीको प्यानलबाट नै उनी सचिव, उपमहासचिव र उपाध्यक्ष जस्ता शक्तिशाली पदमा निर्वाचित हुँदै आएका छन्। संकटका बेला ओलीलाई साथ दिने नेता उनी नै थिए, तर यति बेला एउटा नयाँ मोड आएको देखिन्छ। ओलीकै समूहभित्र रहेका शङ्कर पोखरेलसँग पौडेलको प्रतिस्पर्धा र कार्यशैलीगत दूरीले उनलाई स्वतन्त्र लाइनतर्फ उभ्याइदिएको छ। प्रदेश र जिल्ला स्तरका अधिवेशनमा पनि पौडेलले प्राय पोखरेल विरुद्ध छुट्टै समूह बनाउँदै आए। यसै कारण उनी संस्थापन इतर समूहका प्रतीककै रूपमा स्थापित भएका थिए। धेरै जिल्लामा त ओली गुट वा पौडेल गुट भन्ने टीका टिप्पणी समेत चल्ने गर्थ्यो। यसले पौडेललाई संगठनका धेरै तहमा अलग पहिचान बनाइदियो, जसले अहिले आउने प्रतिनिधिहरूमा समेत उनको प्रभाव बलियो देखाउँछ। यस्तो पृष्ठभूमिमा 27 देखि 29 मङ्सिरमा हुने महाधिवेशनमा ओलीलाई ईश्वर पोखरेलले दिन लागेको चुनौती सामान्य छैन। दुई पटक अध्यक्ष भइसकेका ओली बलियो संरचना सहित छन्, तर विद्या भण्डारीको असन्तुष्टि र उनको खुला समर्थनले पोखरेलको प्यानल अचानक शक्तिशाली बनेको छ। मङ्सिर 4 को सचिवालय बैठकले पोखरेलले ओलीकै अगाडि अध्यक्ष उठ्ने घोषणा गरेका थिए। त्यसपछि विद्या ईश्वर समूहले देशभर प्रतिनिधि स्तरमा तीव्र सक्रियता बढाएको छ। यो समूहमा अष्टलक्ष्मी शाक्य, युवराज गेवाली, सुरेन्द्र पाण्डे, योगेश भट्टराई, गोकर्ण विष्ट जस्ता प्रभावशाली अनुहार खोलेर उभिएका छन्। उनीहरूको दावी अनुसार ओलीलाई पुनः अध्यक्ष बन्न नदिन पौडेल नै निर्णायक बन्न सक्छन्, किनकि देशभर पौडेलसँग जोडिएका कार्यकर्ताको सञ्जाल अझै बलियो छ। धेरै नेताहरू आन्तरिक रूपमा उनीहरूतिर नै झुक्ने सम्भावना बताइन्छ। यता ओली पक्षका नेताहरूले भने पौडेल पुरानै लाइनमै रहने विश्वास व्यक्त गरेका छन्। दशौं महाधिवेशनमा भीम रावलले चुनौती दिएको बेला पौडेलले ओलीलाई दिल खोलेर साथ दिएका थिए। त्यसैले यसपटक पनि उही नदोहोरिने कारण नदेखिने उनीहरूको तर्क छ। पौडेलले आफू उपाध्यक्षमै दोहोरिने आशय जनाइसकेको केही नेताहरूको दावी छ, तर परिस्थिति केही बदलिएको देखिन्छ। जेनजी आन्दोलनपछि सरकारबाट विस्थापित भएको घटनाप्रति पौडेलभित्र असन्तुष्टि रहेको कुरा पार्टीभित्र चर्चा छ। ओली नेतृत्वप्रति उनी निराश छन् भन्ने संकेत नदिए पनि निजी स्तरमा ओलीकै कारण धेरै कुरा बिग्रिएको छ भन्ने बुझाइ फैलिएको छ। विद्या ईश्वर समूहले पनि यही कारण पौडेललाई किङ मेकर अर्थात् निर्णायक मानिरहेको छ। 2100 भन्दा बढी महाधिवेशन प्रतिनिधि मध्ये धेरैजसोसँग पौडेलको पुरानो सम्बन्ध छ। तर विडम्बना के छ भने पौडेल यसपटक प्रतिनिधि चयनमा खासै सक्रिय देखिएका छैनन्। जिल्लामा आफ्ना मान्छे परिचालन गरेको संकेत पनि छैन। यसले धेरैलाई उनी न्युट्रल मोडमा छन् भन्ने निष्कर्षमा पुर्याएको छ। यतिबेला पौडेल कता उभिन्छन् भन्ने निर्णय संगठनात्मक भविष्यसँग जोडिएको छ। पार्टी ओलीकै कब्जामा रहेको अवस्थामा उनलाई हराउने आत्मविश्वास पौडेलमा प्रष्ट देखिँदैन। महाधिवेशन सुरु नभएसम्म यो मौनता नै एमालेभित्र सबैभन्दा ठूलो राजनैतिक रोचक बनेर बसेको छ।